बनाएको? कसैले होइन तँलाई बलात्कार गर्न लगाएको? कसैले होइन तँलाई बोका बनाएको?
ला दिदी, मैले त तपाईँलाई सोध्नै बिर्सेछु, तपाईँले खानुभयो?
अँ, मैले त खाएँ।
भिनाजु पनि बितेर गइसक्नुभयो। अब तपाईँले रातो साडी लगाएर हिँड्नुपर्छ दिदी। यदि भिनाजुको ठाउँमा तपाईँ बित्नु भएको भए भिनाजुले सेतो लुगा लगाएर हिँड्नुहुन्थ्यो?
बच्चालाई आमाको मात्रै माया भएर पुग्दैन बहिनी, बच्चालाई त बाउ आमा दुवैको बराबर माया चाहिन्छ।
आफ्नै आमाले आफ्नै छोरीलाई जिन्दगीभरि जेलमा सडाउने योजना बनाएको पहिलोचोटि देख्दैछु त।
के गर्नु त, त्यो अलक्षिणीले आजसम्म जन्मेदेखि मलाई तनाव मात्रै दिएकी छ।
मलाई यो संसारमा बाँच्न धेरै गाह्रो भयो। सबैले मलाई पीडा मात्रै दिन्छ। म चोर होइन, तर मलाई सबैजनाले चोरी आरोप लगाइरहेछ।
हाम्रो त आशै मरिसकेको थियो, त्यही भएर मैले जेलबाट भगाइदिएँ।
तिमीलाई केही कुरा चाहिएको छ?
छ।
के कुरा भन न, म ल्याइदिन्छु।
आमाको माया। मलाई आमाको माया चाहिएको छ।
तपाईहरूलाई चारैतिरबाट घेरिसकेको छ, कोही पनि भाग्ने कोसिस नगर्नुहोला, नत्र हामी गोली हान्न बाध्य हुनेछौँ।
हामी यहाँको भन्ने कुरा पुलिसलाई कसरी थाहा भयो होला है दिदी?
पक्कै पनि पुलिसलाई प्रतापले खबर गरेको हुनुपर्छ बहिनी।
जसले मलाई चोरीको आरोपमा फसायो त्यसलाई नै साथ दिएर त्यसैसँग बिहे गरेर बस्ने तँसँग अब मेरो सम्बन्ध सकियो।
बिहे अगाडि नै प्रतापको भुँडी बोकिस्, ऋतुको सुनको सिक्की चोरेर चोर भइस्। त्यतिले मात्र नपुगेर तँ हत्यारा बन्न खोज्दैछस्। तँ हत्यारा होस्। सर, यिनीहरूलाई लगेर कडाभन्दा कडा सजाय दिनुहोस्।
मेरी छोरी, तिमीलाई धेरै धेरै बधाई छ। तिमीलाई जेलबाट छुटाउनलाई मैले कहाँ कहाँ धाएँ, के के गरेँ, बल्ल आज छुटाउन सफल भएँ है दिदी।
उहाँलाई छुटाउन प्रताप बाबुले धेरै दुःख गर्नुभएको छ। उहाँले धेरै ठाउँमा फोन घुमाउनु भएको थियो। मैले सबै कानुनी कागजहरू मिलाएँ र उहाँहरू छुट्नु भएको हो।
प्रताप बाबु पनि हाम्रै मान्छे त हो नि, आखिर उहाँले छुटाए पनि हामीले छुटाए पनि कुरो एउटै त हो नि।
होइन, आज यो बुढीलाई के भएछ? सधैँ आफ्नो छोरीलाई घृणा गर्ने मान्छे आज त माया गरेको पो देख्छु त।
बधाई छ सकु, अबदेखि गलत मान्छेको कहिले पनि सङ्गत नगर है। मान्छेहरूसँग सङ्गत गर्दाखेरि धेरै विचार पुरा है।
हुन्छ, धन्यवाद प्रताप। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी। मैले गर्दा तपाईँले पनि धेरै दुःख पाउनुभयो।
यसले भन्दा पनि धेरै दुःख त तिम्री आमाले पाएकी छिन् नानी। तिमी जेलमा बस्दा कति छाक भोक भोकै बसेकी छिन्। बिचरी तिम्री आमाले तिमी जेलमा पसेपछि राम्रोसँग खाना पनि खाइ छैनन्।
ल तपाईँहरू चाहिँ कुरा गर्दै गर्नु, मेरो चाहिँ अदालतमा काम छ, म उतैतिर लागेँ।
धन्यवाद वकिल साहब, म हजुरको यो गुण कहिले पनि बिर्सिने छैन।
केही छैन प्रताप बाबु, म त सधैँ तपाईँलाई सहयोग गर्न तयार छु। ल केही पर्यो भने भन्नु होला, म अहिले हतार छ, लागेँ है।
हस्, धन्यवाद फेरि पनि।
हस्।
दिदी, हामी पनि जाउँ
छोरी, कता जाने भनेकी तिमीले?
हाम्रै छाप्रोमा।
आफ्नो घर हुँदा हुँदै किन जानु पर्यो छाप्रोमा? पर्दैन छाप्रोमा जान, घर हिँड।
तपाईँले नै शकुन्तला बहिनीलाई घरबाट निकाल्नु भएको होइन? अहिले फेरि घर जाम भनेर किन नाटक गर्दै हुनुहुन्छ?
मैले नाटक गरेको होइन नानी, मलाई त मैले गरेको गल्तीको महसुस भएको छ। अबदेखि विगतमा गरेको जस्तो गल्ती गर्दिनँ। मैले मेरी छोरीलाई घरमा लगेर माया गरेर राख्छु।
हो छोरी, एकचोटि आमालाई माफी देऊ।
हो सकु, गल्ती जसबाट पनि हुन सक्छ। गल्ती गर्दाखेरि माफी दिनु महान काम हो। काकीले आफूले गरेको गल्ती स्वीकारेर माफी पनि मागिसक्नु भएको छ। माफी देऊ काकीलाई।
छोरी, अबदेखि तिमीलाई मैले भुलेर पनि दुःख दिने छैन।
होइन, यो साँच्चीकैको आँसु आएको हो कि गएको आँसु आएको हो?
तेरो आमाको आँसु गएको आँसु बगाएको भनेर भन्ने शकुन्तला साँच्चैको आँसु हो। पहिला तेरो आमाले ठुलो गल्ती गरेकी थिए, अब गर्दिन नानी।
गल्ती त मैले पनि गरेको छु।
के गल्ती गरेर सकु तिमीले?
छोरी भएर जन्मिनु नै मेरो ठुलो गल्ती भयो।
म पनि त छोरी नै हो नि। छोरी बिना यो संसारको सृष्टि सम्भव छैन भन्ने कुरा बल्ल बुझेँ मैले।
धन्न तपाईँले बेलैमै बुझ्नु भएछ। यदि तपाईँले शकुन्तला बहिनीलाई माया नगरेको भए हामी जेलबाट छुट्ने बित्तिकै दिदीबहिनी यो गाउँ छोडेर धेरै टाढा जाने सोचेका थियौँ।
अब म मेरी छोरीलाई मबाट एकछिन पनि टाढा राख्दिनँ।
मलाई त हाम्रो घरमा कहिले पनि खुसीको दिन आउँछ जस्तो लागेको थिएन, तर म आज धेरै खुसी छु। आज हाम्रो सबै परिवार मिलेको देख्दा मलाई धेरै खुसी लागेको छ।
मलाई पनि धेरै खुसी लागेको छ सकु, बधाई छ तिमीलाई।
मेरो दुःखमा साथ दिएकोमा तँलाई धेरै धेरै धन्यवाद प्रताप।
मलाई सधैँभरि यसरी नै साथ दिए है, कहिले पनि नछोड है।
पहिला अँगालो हाल्न छोरा नानी, अँगालो नहालिकन त कुरा गर्न मिल्छ नि। हामीलाई हेर्नै गाह्रो भइसक्यो।
केही फरक पर्दैन दिदी, बिचरा मेरो छोरीले आफूलाई दुःखमा साथ दिने साथीलाई अँगालो मारेकी त हो नि।
लौ लौ, जसुकै गर्नु।
म हरेक पल तिम्रै साथमा छु सकु। तिमीलाई केही पर्यो भने मलाई भन। तिमी काकी र भाइसँग रमाएर बस। ल काकी, सकुलाई धेरै माया गरेर राख्नु होला है। म अहिले जान्छु।
हुन्छ बाबु।
शकुन्तला बहिनी, अब म पनि जान्छु।
मलाई छोडेर कहाँ जान लाग्नु भएको दिदी? अब त हामी सधैँ सँगै बस्नुपर्छ। तपाईँले मेरो दुःखको बेलामा साथ छोड्नु भएन, अब सुखको बेलामा म तपाईँको साथ छोड्दिनँ।
सधैँभरि तिमी र तिम्रो परिवारसँग बस्न गाह्रो हुन्छ बहिनी।
तपाईँ पनि त मेरो परिवारको सदस्य हो नि दिदी। तपाईँसँग मेरो रगतको नाता नभए पनि मनको नाता छ। अब हामी मिलेर बस्नुपर्छ।
हो दिदी, अब हामी सँगै बस्नुपर्छ। जाउँ।
हिँड्नुहोस्, खाना खान जाउँ। मैले हजुरलाई मनपर्ने तरकारी बनाएकी छु।
आफूलाई मन नपर्ने मान्छेले पकाएको मनपर्ने तरकारी पनि मिठो हुँदैन।
बिन्ती छ, त्यसो नभन्नुहोस्। मैले त मेरो सारा जिन्दगी हजुरको लागि सुम्पिएकी छु। मलाई मेरो भन्दा पनि बढी हजुरकै माया लाग्छ।
तर मलाई तेरो माया लाग्दैन।
किन? मैले के गल्ती गरेको छु र? मैले तपाईँलाई नै आफ्नो सारा संसार मानेर तपाईँसँग बिहे गरेर यो घरमा आएँ। आफ्नो जन्म दिने बाउ आमाको घर छोडेर यो घरलाई आफ्नो घर सम्झेर आएँ। तपाईँको हरेक सुख दुःखमा साथ दिन्छु भनेर आएँ, तर तपाईँले मलाई दिनदिनै यातना दिएर पीडा मात्रै दिनुभयो।
पीडा त तैँले दिएकी छेस्। तैँले मेरो बुवालाई उचालेर मेरो बिहे तँसँग गर्न लगाइस्। बाध्यतामा परेर मैले तँसँग बिहे गर्नु पर्यो। अनि तैँले शकुन्तलालाई किन फसाएको?
तपाईँलाई पाउन, मात्र तपाईँलाई पाउन। रहरले भए पनि, बाध्यताले भए पनि आखिर हाम्रो बिहे भइसक्यो त। मलाई पनि हजुरले बुढी भनेको सुन्न मन छ। तिजमा पानी पनि नखाई नखाइकन हजुरको लामो आयु होस् भनेर व्रत बस्ने मन छ। हाम्रो सन्तान जन्माएर काखमा खेलाउने मन छ। बिन्ती छ, मेरो यो रहर पुरा गरिदिनुहोस् न है। मैले आजसम्म हजुरले भनेको सबै कुरा मान्दै आइरहेको छु र सधैँभरि हजुरले भनेको सबै कुरा मान्छु। जिन्दगीभरि म हजुरको सेवै गरेर बस्छु। बिन्ती छ, मलाई एकचोटि बुढी भनिदिनुहोस् न।
ल खाना पस्के।
प्रताप,
तँ किन आएको यहाँ? तँ त मेरो दुःखमा साथ छोडेर गएको थिइस् त।
आफ्नो साथीलाई पनि कसैले छोड्न सक्छ त यार? मैले तेरो मुक्का खाँदा पनि साथ छोडिनँ, जुत्ता खाँदा पनि साथ छोडिनँ।
अहिले चाहिँ के खान आएको?
खाना नपाएरै आएको हो यार। तँसित हुँदा जे भन्यो त्यही खाना पाइन्थ्यो। तँसित 2-4 दिन भेट नहुँदा त दिन कटाउनै गाह्रो हुँदो रहेछ। यसो दारू हान्नु पर्यो, व्यवस्था मिला न यार।
तँसँग गोजीमा पैसा नहुँदाखेरि मात्र मलाई सम्झिन्छस्।
साला स्वार्थी,
म स्वार्थी होइन, स्वार्थी त तँ होस्। साला जाब एउटा केटीको पछि लाएर तैँले हामी साथीभाइलाई बिर्सिँदै गइस्।
तिमीहरूसँग म नजिक हुनुपर्ने कारण चाहिँ के छ? न मैले तिमीहरूको सङ्गत गरेर मेरी सक्कु पाएँ, न मेरो जिन्दगीमा कुनै प्रगति नै भयो। खराब साथी हुनुभन्दा बरु साथी विहीन भएकै राम्रो हुन्छ। अबदेखि मलाई भेट्न आइस् भने नि नराम्रो हुन्छ।
के नराम्रो हुन्छ, के गर्छस्?
तँ बढी बोलिरहेको छस्, धेरै बढी बोलिस् भने तेरो जिब्रो सिब्रो निकालेर फालिदिन्छु।
ल निकाल त, कसरी निकाल्दो रहेछस्? मैले तेरो धेरै अत्याचार सहिसकेँ, अब सहदिनँ।
मुवा दर्शन मुवा हजुर
भाग्यमानी हुनु बाबु, त मेरो छोरालाई बिगार्न आएको? अब पनि त मेरो छोराको वरिपरि देखा मात्रै परिस् भने अन्त कतै पनि देखा पर्नु नसक्ने बनाइदिन्छु। भाग जा।
आजको दिन कहिले पनि बिर्सिने छैन।
भाग भनेपछि भाग। मुवा हजुर त खबरै नगरिकन एक्कासी आउनुभयो त।
तँलाई खबर गरेको भए नआउनु भन्थिस्, त्यही भएर खबरै नगरी आएको। म यता आएको त 2 दिन भइसक्यो।
अनि 2 दिनसम्म पनि किन घरमा नआउनु भएको त?
त घरमा थिइनस्, सरू काकीलाई भेट्न गएको, भावना काकी पनि आउनुभएको रहेछ, अनि उतै बसे।
मलाई त कस्तो अचम्म लागिराखेको छ, के विशेष काम परेर आउनु भएको हो कि मुवा हजुर?
विशेष मात्र होइन, महाविशेष कामको लागि आएको हो म।
महाविशेष काम के हो र मुवा हजुर त्यस्तो महाविशेष काम
तेरो बिहे गर्न आएको हो म। त एउटी केटीको प्रेममा पागलै भएको छस् अरे भनेको सुनेर हतार हतार गरेर आएकी हुँ बाबु म। मैले त्यो केटीको आमासँग पनि तिमीहरूको बिहाको कुरा गरिसकेको छु।
हो र मुवा हजुर?
तर सर केही पनि भन्ने होइन, मेरो छोराको खुसीको लागि म जे पनि गर्न तयार छु। अब तेरो बिहे गरेर बुहारीको जिम्मा लगाइदिनु पाए मलाई पनि ढुक्क हुन्थ्यो।
तर मुवा हजुर मलाई त कस्तो अचम्म लागिराखेको छ, यो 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 सबै अचानक के भइराखेको छ?
जिन्दगीमा धेरै कुराहरू अचानकै हुन्छ बाबु।
तर मुवा हजुर मैले शकुन्तलालाई मन पराउँछु भन्ने कुरा हजुरलाई कसले भन्यो?
जसले भने पनि भन्यो, अरू कुरा नगर, अब बिहेको तयारीमा लाग्नुपर्छ।
सावित्री दिदी पनि भोकै हुनुहुन्छ, उहाँलाई पनि खाना दिनुहोस् न।
सावित्री दिदीलाई यहाँ छ। खानु दिदी।
छोरी, म तँलाई एउटा कुरा भन्छु, मान्छेस्?
एउटा कुरा मात्र किन आमा, हजुरले भनेको सबै कुरा मान्न तयार छु।
त्यसो भए मलाई वचन दे।
ल वचन भयो, के कुरा भन्नु न?
अब तैँले बिहे गर्नुपर्छ। मैले तेरो लागि राम्रो केटा हेरिसकेकी छु।
राम्रो भनेर त्यही मर्न लागेको पितृ बुढोसँग बिहे गराइदिन लाग्नु भएको त होला नि आमा?
होइन, यसलाई जोडी सुहाउने खानदानी केटासँग बिहे गराइदिन्छु। यसको घर राम्रो भयो भने मलाई पनि ढुक्क हुन्छ।
तर आमा, मलाई पहिला धेरै पढेर आफ्नो खुट्टामा उभिनु छ।
सबैजना आफ्नै खुट्टामा उभिने त हो नि नानी, अर्काको खुट्टामा टेक्न गयो भने त मारिहाल्छ नि। आमाले भनेको मान, बिहे गर नानी।
हो बहिनी, मलाई पनि यो कुरा ठिक लाग्यो। सधैँभरिको दुःख पीडा सहेर बस्नुभन्दा राम्रो केटा भेटिएको बेला बिहे गर। बिहे गरेपछि पनि त पढ्न मिलिहाल्छ नि।
हुन त हो दिदी, तर केटा कस्तो पर्ने हो?
नानी, केटाको त तैँले चिन्तै नमान, तँलाई धेरै माया गर्छ त्यसले। तैँले पनि चिनेकी छस् त्यसलाई।
को हो त्यो?
प्रताप।
ल, मेरो तर्फबाट चाहिँ पक्का।
मेरो तर्फबाट पनि पक्का।
तर त्यो त मेरो एउटा मिल्ने साथी मात्र हो।
साथीलाई जीवनसाथी बनाउन नमिल्ने होइन क्यारे?
गर्नु दिदी गर्नु, तपाईँले के पनि सोच्नु पर्दैन, म सबै कुराको जिम्मा लिन्छु। तपाईँ ढुक्क भएर बिहे गर्नु।
हो बहिनी, तिमीले प्रताप बाबुसँग बिहे गर्यौ भने तिम्रो जिन्दगी राम्रो हुन्छ।
तैँले अघि मैले भनेको कुरा मान्छु भनेर वचन दिएकी छिस्, अरू कुरा मान्नु पर्दैन। यति एउटा कुरा मान्दे छोरी, एकचोटि हुन्छ भन्दे छोरी।
त्यसो नभन शकुन्तला, यो त मेरो साथी मात्र हो, म तिमीलाई धेरै माया गर्छु।
म पनि तँलाई धेरै माया गर्छु शिशिर। शकुन्तला, खासमा यसले तिमीलाई होइन मलाई माया गर्छ।
त्यो त एउटा संयोग मात्र थियो, वास्तविक कुरा यो हो।
यो कसरी भयो, कुन बेला भयो, मलाई केही पनि थाहा छैन शिशिर।
झुट बोल्नुको पनि एउटा सीमा हुन्छ नि। आफू कोसँग छु, के गर्दैछु त्यति पनि थाहा नहुने हुन्छ। एकजनासँग माया गर्दा गर्दै अर्कोसँग सुत्नेलाई के भन्छ थाहा छ?
तिम्रो कसम शिशिर, मलाई केही पनि थाहा छैन।
मेरो झुटो कसम नखा। अब प्रतापसँगै बिहे गरेर बच्चा जन्माएर बस। तेरो घरजम राम्रो होस्, शुभकामना छ तँलाई।
शिशिर! शिशिर!
तँ यहाँ किन आएको?
मेरो यहाँ बाहेक जाने ठाउँ कहीँ पनि छैन शिशिर। आमाले मलाई घरबाट निकालिदिनु भयो।
आमाले निकालेर के भयो त? छ त प्रतापको घर, त्यहीँ गएर आँसु बगाए हुन्छ।
पहिला मेरो आँखाबाट एक थोपा आँसु पनि खस्न दिन्न भनेको थियौ तिमीले। आज यो मेरो गर्भमा तिम्रो बच्चा हुँदा पनि मलाई झन् रुवाउने काम नगर शिशिर।
यो बच्चा मेरो होइन, त्यही प्रतापेको हो। तँ यहाँबाट खुरुक्क जा, नत्र नराम्रो हुन्छ।
मेरो जिन्दगीमा कहिले राम्रो भएको छ र?
सधैँ नराम्रो त भएको छ नि।
मसँग कुरा गरेर मेरो समय बर्बाद नगर।
मेरो त जिन्दगी नै बर्बाद भयो।
तँलाई जा भनेको सुन्दिनस्?
बुवा न सुवा त्यस्तो नि। अबदेखि मेरो घरमा आउने होइन त, मेरो घरमा मात्रै होइन, यो गाउँको वरिपरि पनि देखा पर्ने होइन त। जा
चरित्रहीन केटी, गएर मर।
जा।
जाउँ बहिन। एउटा विवाहित पुरुषसँग सँगै बस्छु भन्न लाज लाग्दैन?
तिमीलाई पनि एउटालाई माया गरेर अर्कोसँग बिहे गर्न लाज लाग्दैन?
बिहे अगाडि नै प्रतापको भुँडी बोकिस्, ऋतुको सुनको सिकी चोरेर चोर भइस्। त्यतिले मात्र नपुगेर तँ हत्यारा बन्न खोज्दैछस्। तँ हत्यारा होस्। सर, यिनीहरूलाई लगेर कडाभन्दा कडा सजाय दिनुहोस्।
हामी अपराधी हौँ। सबैभन्दा ठुलो अपराधी त म हो। तँसँग निस्वार्थ माया गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो अपराध थियो। जुन दिनदेखि तँलाई माया गरे त्यो दिनदेखि अपराधी भए। अहिले तँलाई माया गरेको सजाय भोगिरहेको छु। एक दिन त पछुताउनेछस्, मलाई खोज्नेछस्, तर मलाई कहिले भेट्ने छैन। हुन्छ,
अब बिहे खान पाउने भयो है।
तर मेरो एउटा शर्त छ।
कस्तो शर्त छोरी?
मेरो बिहे भएपछि सावित्री दिदी पनि मैसँग बस्नुपर्छ। म जता जान्छु सावित्री दिदीलाई पनि त्यतै लान्छु। दिदीलाई सधैँ मैले आफैसँग राख्न पाउनुपर्छ। यो शर्त मन्जुर छ भने मात्र बिहे गर्छु।
त्यो कुरा पनि मिलिहाल्छ नि छोरी। प्रताप बाबु ठुलो मन भएको मान्छे हो। उहाँको घर पनि ठुलो छ, मन पनि ठुलो छ।
त्यसो भए म बिहे गर्न तयार छु।
त मेरो छोरालाई बिगार्न आएको? अब पनि त मेरो छोराको वरिपरि देखा मात्रै परिस् भने अन्त कतै पनि देखा पर्नु नसक्ने बनाइदिन्छु। भाग जा।
आजको दिन कहिले पनि बिर्सिने छैन।
भाग भनेपछि भाग।
त्यसले र त्यसकी आमाले मलाई धेरै बेइज्जत गरे। त्यसको चुटाइ पनि मैले धेरै खाएँ। त्यसले मेरो भविष्य बर्बाद पार्यो। यो सोच्दा सोच्दै मेरो टाउको फुट्न लागिसक्यो। पख, अब तेरो म भविष्य फुटाउँछु।
तरकारी थपौँ हजुर?
पर्दैन, आफूले पनि खाए भयो नि।
हजुरले खाइसकेपछि खान्छु नि।
ल मलाई पुग्यो, तिमीले पनि खाऊ है।
शिशिर
तँ त प्रतापको साथी, तँ यहाँ किन आएको?
साथी थिए, तर त्यो अब मेरो दुश्मन हो साला। त्यसको मैले जहिले पनि पिटाइ मात्रै भेटेको छु। आज त झन् त्यसले मेरो बेइज्जतै गर्यो। अब म तँलाई यहाँ साथ दिन आएको हुँ।
के कुरामा साथ दिन्छस्?
शकुन्तला र प्रतापको वास्तविक कुरो तँलाई थाहा छैन, त्यही भएर तैँले शकुन्तलालाई नराम्रो सोचिरहेको छस्। अब वास्तविक कुरो थाहा पाएपछि तेरो होस उड्छ।
कस्तो वास्तविक कुरा?
शकुन्तला र प्रतापको प्रेम सम्बन्ध कहिले पनि थिएन। त्यसले त प्रतापलाई एउटा असल साथीको रूपमा मात्रै हेरिरहेकी थिए। प्रतापले शकुन्तलालाई मोहनी लगाएर होटलमा लिएर गएको थियो। तैँले हेरेको फोटो र भिडियो त्यही मोहनी लगाएको बेलाको हो। शकुन्तलाको पेटमा हुर्किँदै गरेको बच्चा तेरो हो शिशिर, नपत्याए यो डिएनए रिपोर्ट हेर। शकुन्तला अस्पतालमा भएको बेला मैले नै अलिकति डाक्टरलाई पैसा खुवाएर यो रिपोर्ट तयार पार्न लगाएको थिएँ, ताकि तैँले सत्य कुरा थाहा पाएर त्यो प्रतापेसँग तेरो र मेरो हिसाब किताब मिलाउँछस् कि भनेर।
शकुन्तला।
के गरेकी शकुन्तला तिमीले?
साला कुकुर, किन आएको त यहाँ? कसले निम्तो दियो तँलाई हाम्रो बिहेमा आउन? निम्तो बिना आउने भनेको कुकुर मात्रै हो, हड्डी खान आएको त यहाँ? जा त्यहाँ पर हड्डी खा अनि आफ्नो भोग मेटा।
तैँले मेरो र शकुन्तलाको प्रेम सम्बन्ध मेटाइस्। शकुन्तला, तिमीले यस्तो किन गलत निर्णय गर्यौ?
गलत निर्णय मैले होइन, तिमीले चाहिँ गरेको हो। तिमीले त्यो ऋतुसँग बिहे गरेर मलाई धोका दियौ शिशिर।
त्यति बेला तिमीलाई मैले नराम्रो सोचेको थिएँ, तर आज मैले वास्तविक कुरा थाहा पाएँ।
मैले पनि तिम्रो माया स्वार्थी हो भन्ने कुरा थाहा पाएँ।
मेरो माया स्वार्थी होइन शकुन्तला, मैले तिमीलाई निस्वार्थ माया गरेको थिएँ र आज पनि उत्तिकै माया गर्छु।
जुन मान्छेको बोली र व्यवहार मिल्दैन नि, त्यो मान्छेलाई विश्वास गर्न पनि मिल्दैन। तिम्रो बोली र व्यवहार फरक छ। अबदेखि म तिमीलाई कहिले पनि विश्वास गर्दिनँ।
तपाईँले अनि तपाईँकी श्रीमती ऋतु र उसको बाउसँग मिलेर मेरी सोझी बहिनीलाई चोरीको आरोप लगाएर जेल पठाएको कुरा अझै पनि ताजै छ शिशिर बाबु। तपाईँले हामीलाई कहिल्यै पनि नमेटिने चोट दिनुभएको छ।
चोट त मैले पाएको छु। जोसँग हाँसी खुसी भएर जिन्दगी कटाउँछु भनेर सोचेको थिएँ, उसैले अरूसँग जिन्दगी कटाउनको लागि विवाह बन्धनमा बाँधेको देख्नु परेको छ।
तँ यहाँ नआएको भए देख्दै देख्दैन थिइस् नि, किन जान्नी पल्टेर आउनु पर्यो तँलाई? घरमा आफ्नै श्रीमतीलाई झ्याप्प अँगालो हालेर माया गरेर बस्या भए यो देख्नै पर्दैन थियो। साला घरमा आफ्नो श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीलाई आँखा लाउन आउँछस्? फुर्को जा यहाँबाट।
यहाँ मेरो छोरी अन्माउन ढिला भइसक्यो, त यहाँबाट खुरुक्क जा, जा भनेको सुन्दैनस्?
सबैजनाले जा भनेपछि जान, के टुलु टुलु हेरेर बसेको? भोक लाखा भने मासु भात खाने जाने।
शकुन्तला, अझै पनि केही बिग्रेको छैन, म तिमीलाई स्वीकार्छु। हिँड मसँग जाउँ, हाम्रो जिन्दगीको नयाँ सुरुवात गरौँला।
मैले मेरो नयाँ जिन्दगीको सुरुवात गरिसकेको छु। आजदेखि प्रताप नै मेरो नयाँ जिन्दगी हो। मेरो श्रीमान, मेरो जिन्दगी, मेरो संसार भनेको नै प्रताप हो। अबदेखि मलाई दुःख दिएर मेरो घर भाँड्ने काम गर्न आउने होइन र मेरो श्रीमानसँग दुश्मनी राखेर मेरो श्रीमानलाई केही गर्ने होइन। यदि मेरो श्रीमानलाई केही भयो भने त्यसको जिम्मेवारी तैँले लिनुपर्छ।
के भनेकी शकुन्तला तिमीले? हामी दुईजना मिलेर देखेको सपना यति चाँडो भुल्यौ तिमीले? हामी दुईजनाले भगवान्लाई साक्षी राखेर खाएको कसम भुल्यौ तिमीले? जिन्दगीमा जस्तो सुकै अवस्थामा पनि एकअर्काको साथ छाड्दिन भनेर खाएको कसम भुल्यौ तिमीले? हामी दुईजना मिलेर सँगै जिउने सँगै मर्ने भनेर खाएको कसम यति चाँडो भुल्यौ है तिमीले?
या कति ल्याङ ल्याङ गरेर बसिरहेको तँ यहाँ?
मेरो श्रीमानलाई अलिकति मात्र पनि चोट लाग्यो भने तिमीहरू सबैलाई एउटै च्यान खनेर गाड्छु।
तैँले सकेको गर सौताकी छोरी। यहाँ शुभ कार्य भइरहेको ठाउँमा लोग्ने स्वास्नी आएर भाँडभैलो मचाउँदो रहेछ।
अर्काको लोग्नेलाई यसरी हातपात गर्नु पनि शुभ कार्य हुन्छ?
तँ बढी बोलिस् भने अहिले म तँलाई नै हातपात गर्छु।
खुरुक्क तेरो लोग्नेलाई लिएर यहाँबाट गइहाल, कोही नभए कि डङ्किनी।
कसलाई डङ्किनी भनिस् तैँले? अहिले तेरो थुतुनो सुतुनो च्यातिदिन्छु नि, मुख सम्हालेर बोल।
पहिला तैँले आफ्नो लोग्ने सम्हाल, जाठी। आफ्नो लोग्ने सम्हाल्न नसक्नेले उल्टै मलाई मुख सम्हाल भनेर धम्की दिँदिरहेछ।
अब म देखाउँछु मेरो पारा। पख तिमीहरूलाई,
मैले पनि मेरो पारा देखाउन नपरोस्।
के ट्वाल्ल परेर बसिरहेको? तिमीहरूले कान सुन्दैनौ कि कानमा ठेडी कोचेर बसेका छौ? जा भनेपछि खुरुक्क जा न। यहाँ छोरी अन्माउन ढिला भइसक्यो।
पख तिमीहरूलाई।
होइन, यस्तो खुसीको बेलामा किन सबैजना शान्त भएर बस्नु भएको? यस्तो खुसीको बेलामा त सबैजना नाच्नुपर्छ। म चाहिँ नाचेँ। ल आमा, तपाईँ र म नाचौँ।
ल नाच नाच।
एकछिन एकछिन एकछिन, कति हतार गर्नुभएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।